रमाइलो खालको बुवाहरू र दाईहरूलाई भेटेका छौँ। उहाँहरूसँग हामीले केही रमाइलो कुराकानी गर्ने सोच बनाएका छौँ। पहिला सुरुमा गीत सुनौँ न।
लु कान्छा गिराइदिनु त तपाईँले साइलाले
ल
म पछि ल्याइदिन्छु।
भाका चाहिँ कुन भन्ने?
जुन भएको भने पनि भन्नु, जुन भएको भने नि हुन्छ।
साउना छ उहाँको अलि नाच्ने जस्तो गीत गाउनुहोस्। म त नाच्न एकदमै माहिर छु फेरि, होइन? मलाई नचाउनुहोस् तपाईँ, म त पाहुना जस्तो मान्छे। हामी हेर्नुहोस् त डिबी बुढाथोकी सर, हाम्रो गोविन्द्र भाइ, होइन?
त्यो चोली हुन्छ फुले गुराँस,
हामी त पाहुना बनेर आएका छौँ।
हजुर
पाहुनालाई स्वागत गर्नु पर्यो, होइन?
फुले गुराँस
पऱ्यो,
पक्कै गर्नुहुन्छ, नचाएर स्वागत गर्नु पर्यो। हामी नाचेर हामी स्वागत लिन चाहन्छौँ। ल
सल्लाह त पहिले हुन्छ।
हुन्छ हुन्छ।
भइहाल्छ,
हुन्छ, त्यो पनि हुन्छ।
ल सुरु गरौँ त।
ल सुरु गरौँ। ल गरौँ गरौँ गरौँ, सुरु गरौँ।
कहाँबाट आउनुभयो हाम्रो लागि के दुःख पाउनुभयो सल्लाह धुपैले।
पहिले
हजुर, पानफुले पछौडी
अर्को अलि अघि भनेको जस्ता छ त्यस्तै त्यस्तै
पानी यो फुले गुराँस भने
फुले गुराँस पनि हुन्छ।
तपाईँले मादल बनाउनु पऱ्यो है।
त ल तपाईँ भन्नु, मेरो गीत अलिक टुक्का आउँदा टुक्का आउन है मलाई अहिले।
भन न। पहिलोचोटि भेट भएको बखत हाम्रो गाउँमा हजुरलाई स्वागत फुल्यो गुराँस।
बुवा के भन्ने?
हेर्ने दर्शकहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। फेरि पनि सबैजना अझै आएर चाहिँ सुनिदिनु होला, हेरिदिनु होला भन्ने मेरो यति आशा राख्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो पारस भट्टराई। म यति बेला गोर्खाको दिप्लिङ यो पोखरी गाउँमा आइपुगेको छु। भिडियोमा देखिराख्नु भएको छ मेरो कार्यक्रममा तिनजना दाईहरू, दुईजना दाई र एकजना बुवालाई, मैले दुईजना बुवा र एकजना दाईलाई भिडियोमा देखिराख्नु भएको छ। र हामी सँगसँगै पछाडिपट्टि ब्याकग्राउन्डमा यो सुन्दर हिमाल पनि टल्किरहेको छ। यो मनास्लु हिमालको यता वारिपट्टि बसेर यति बेला यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। र हामीले यो गाउँमा आउँदै गर्दाखेरि एकदमै रमाइलो खालको बुवा, त्यस पछाडि रमाइलो खालको बुवाहरू र दाईहरूलाई भेटेका छौँ। उहाँहरूसँग हामीले केही रमाइलो कुराकानी गर्ने सोच बनाएका छौँ। सबैभन्दा पहिला नमस्कार, स्वागत छ, नमस्ते।
नमस्ते नमस्ते सर,
म यता बुवाबाट जान चाहेँ। बुवाको नाम
मेरो नाम बुद्धिमान गुरुङ। हजुर।
अनि हजुरको नाम चाहिँ?
मेरो नाम कुलबहादुर गुरुङ।
कुलबहादुर गुरुङ। अनि हजुरको नाम?
पुनबहादुर गुरुङ।
ए, अनि म यहाँ आउँदै गर्दाखेरि यो गाउँ त एकदम रमाइलो गाउँ हो है दाई। यो गाउँमा त दोहोरी पनि खेल्नुहुन्छ, रोदी पनि खेल्नुहुन्छ, यहाँका हरेक व्यक्तिहरूले चाहिँ गीत पनि गाउनुहुन्छ। हरेक घरमा एकजना एकजना अथवा एकजनाभन्दा पनि बढी दुईजना गीत गाउने मान्छे चाहिँ छ है दाई यो गाउँमा चाहिँ। एकचोटि उहाँहरूको कुरा पनि राखिदिनुहोस् न भनेर भनिसकेपछि म यो उकालो उक्लिँदै गर्दाखेरि मलाई एकजना दाईले भन्नुभयो। त्यसपछि तपाईँहरूको कुराकानी मलाई राख्न मन लाग्यो, तपाईँको स्वर पनि सुनाउन मन लाग्यो। पहिला सुरुमा गीत सुनौँ न।
लु कान्छा गिराइदिनु त तपाईँले साइलाले
ल
म पछि ल्याइदिन्छु।
हजुरले ल गाउनुहोस्। ल बुवाले गाउनुहुन्छ गीत है, बुवाले गीत गाउनुहुन्छ, हामी नाचौँ यति बेला, होइन? बुवालाई पनि साथ दिउँ है।
हस् हस्,
ल
भाका चाहिँ कुन भन्ने?
जुन भएको भने पनि भन्नु, जुन भएको भने नि हुन्छ।
साउना छ उहाँको
सजिलो छ यसलाई।
अलि नाच्ने जस्तो गीत गाउनुहोस्। म त नाच्न एकदमै माहिर छु फेरि, होइन? मलाई नचाउनुहोस् तपाईँ, म त पाहुना जस्तो मान्छे। हामी हेर्नुहोस् त डिबी बुढाथोकी सर, हाम्रो गोविन्द्र भाइ, होइन?
त्यो चोली हुन्छ फुले गुराँस,
हामी त पाहुना बनेर आएका छौँ।
हजुर
पाहुनालाई स्वागत गर्नु पर्यो, होइन?
फुले गुराँस
पऱ्यो,
पक्कै गर्नुहुन्छ, नचाएर स्वागत गर्नु पर्यो। हामी नाचेर हामी स्वागत लिन चाहन्छौँ। ल
सल्लाह त पहिले हुन्छ।
हुन्छ हुन्छ।
भइहाल्छ, सल्लाह धुपैले गाउनुहोस्, केही टुक्का पनि जोड्नुहोस्, मलाई हेरेर अथवा अरू हाम्रो दर्शकहरूलाई हेरेर भन्दा पनि हुन्छ, केही टुक्का पनि जोडिदिनुहोस् है।
हुन्छ, त्यो पनि हुन्छ।
ल सुरु गरौँ त।
ल सुरु गरौँ। ल गरौँ गरौँ गरौँ, सुरु गरौँ।
हजुरहरू कहाँबाट आउनुभयो हाम्रो लागि के दुःख पाउनुभयो सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। कहाँबाट आउनुभयो हाम्रो लागि के दुःख पाउनुभयो सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
आहा, कति राम्रो, कति राम्रो।
धन्यवाद।
मेरोबाट जाने म त खास हजुर जस्तो दोहोरी गाउन आउँदैन, तपाईँहरू त एकदमै राम्रो लाग्यो होइन?
होइन हजुर,
होइन, सिम्पल।
म पनि फर्काउने हो र दोहोरी गाउने हो र मसँग?
हजुरहरूसँग हामी सक्न त कहाँ सक्छु र।
होइन। ए के भनौँ के भनौँ के भन्न मन लाग्यो, हजुरलाई भेट्न परदेशबाट मै आएको।
सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निन्द्रामा भेट्दायो तिम्रो रूपैले।
ए गाह्रो भयो। है उहाँले मादल पनि बजाउनुहुन्छ ल, मादल बजाउनुहुन्छ, मादल पनि बजाउन आउँछ हजुरलाई हो? धुम तकुम धुम तकुम आउँछ,
अलिअलि त आउँथ्यो।
मुखैले बजाइदिनु उहाँले गीत गाउनु, तपाईँले मादल है
मुखले मादल बजाउनु ल। हजुरले गीत गाउनु, उहाँले मुखले ल। अर्को एउटा आवाज सुनौँ न, अर्को एउटा भाकामा गाउनुहोस् न ल।
यतापट्टिबाट
सैनिक बनिन्छ त
मदाली आउन बिर्सिको मदाली
भाका त्यही
खैरेनीमा गेट
होइन होइन, अलि टिपिकल गाउनुहोस्, टिपिकल गीत गाउनुहोस् त।
त्यति बेला यही भाकामा हुँदैन र
यो भाकामा हुँदैन, अब यो एउटा भइहाल्यो। हजुर, पानफुले पछौडी
अर्को अलि अघि भनेको जस्ता छ त्यस्तै त्यस्तै
पानी यो फुले गुराँस भन्ने
फुले गुराँस पनि हुन्छ।
तपाईँले मादल बजाउनु भयो है।
त ल तपाईँ भन्ने मेरो गीत अलिक टुक्का आउँदैन, टुक्का आउन है मलाई अहिले भाका चाहिँ अलि टुक्का आउँदैन।
भन न,
कति मिठो तरिकाले कुरा गरिरहनु भएको छ, सल्लाह गरिराख्नु भएको छ। यो गाउँमा पाइन्छ, बजारमा भएको भए हल्ला गर्थे, हे तँगा तँगा भन्थे होइन। यो चाहिँ गाउँमा चाहिँ सरसल्लाह गरिराख्नु भएको छ, कति राम्रो गाउँको वातावरण, गाउँको यो परिवेश साँच्चीकै राम्रो लाग्छ।
एकचोटि उठा त भाका, भाका मात्रै
उहाँहरू सरसल्लाह गर्दै हुनुहुन्छ, म बोलिरहेको छु, कति आनन्द लागिरहेको छ एटिभी सर आज यो गाउँमा आउँदाखेरि।
अनि
उतापट्टि पारिलो घाम हाम्रो ट्याक्कै फेसमा परेको छ, अनि सुन्तला खाँदै है सर, मनास्लु हिमालको
स्वाद, अर्ग्यानिक स्वाद लिनु छ भने गाउँमा आउनुहोस्, त्यो पनि मनास्लु हिमालको होइन काखमा।
ल।
ट्याक्कै काखमै।
एउटा अब है त अर्को लयमा फुले गुराँस है,
हजुर हुन्छ, तपाईँले मादल बजाउनु है मुखबाट ल। ल ल सुरु गरौँ
फुले गुराँस फेरि उठाउनै बिर्स्यो भने।
ला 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 ला।
ए
अरू नि आइदियो भए हुन्थ्यो होइन।
हे पहिलोचोटि भेट भएको बखत हाम्रो गाउँमा हजुरलाई स्वागत फुल्यो गुराँस,
भनौँ
कि नभनौँ एउटा कुरा छ, भेट भएको बखत हाम्रो गाउँमा हजुरलाई स्वागत फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
एउटा भनौँ कि
है। ल ठिक छ, अब हजुरहरूको कुरा गोप्य कुरा हामी सुन्छौँ पक्कै पनि, एकछिनपछि भन्नु होला। फेरि अहिले भन्दाखेरि क्यामेरामा दर्शकहरू धेरै हुनुहुन्छ होइन, हामीलाई हेर्दै हुनुहुन्छ। गोप्य कुरा भनेपछि त सुटुक्क भन्ने होला नि होइन। एकैछिनपछि उहाँको गोप्य कुरा हामी पक्कै पनि सुन्छौँ।
हजुर
तपाईँहरूसँग भेट भयो, एकदमै रमाइलो लाग्यो।
हजुर
तपाईँहरू पनि यसरी रमाइलो गरेर बस्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अहिलेको लागि म छुट्टिन्छु। तपाईँहरूलाई धेरैले हेर्दै हुनुहुन्छ यति बेला नेपालबाट, नेपाल बाहिरबाट पनि
हजुर हजुर
हजुर
तपाईँहरू बुवालाई त्यसपछि दाईहरूलाई हेर्दै हुनुहुन्छ।
हजुर
हजुर
के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई, जति हेर्ने जनताहरूलाई के भन्नुहुन्छ तपाईँले? के भन्नुहुन्छ बुवाले? बुवाले ल यताबाट जान्छु म। बुवा के भन्ने?
हेर्ने दर्शकहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। फेरि पनि सबैजना अझै आएर चाहिँ सुनिदिनु होला, हेरिदिनु होला भन्ने मेरो यति आशा राख्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
तपाईँको मादल बजाउने तरिका र तपाईँ नाच्ने तरिका एकदम मजा लाग्यो मलाई, तपाईँलाई सम्मान छ है। अनि हजुरले के भन्नुहुन्छ?
हजुर नमस्कार। आज पहिलोचोटि जिन्दगीमा मिडियाको अगाडि उभिएर दुई शब्द गीत गाइयो पनि जानी नजानी।
हजुर
अब यहाँ सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ होला। हाम्रो यो गोर्खा दिप्लिङ पोखरीको यो एउटा सानो गाउँ, पहिलोचोटि चाहिँ नि हाम्रो मिडिया कर्मीज्यूहरू आइपुग्नु भयो, एकदमै खुसी लाग्यो है। आज मिडिया अगाडि चाहिँ नि यसरी उभिएर दुई शब्द गीत पनि गाइयो र कस्तो लाग्छ दर्शकहरूलाई लाइक कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।
हुन्छ, हजुरले के भन्नु?
नमस्ते। हाम्रो यो सानो माथिल्लो पोखरी गाउँमा मिडिया हजुरहरू सरहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीलाई सानो गाउँ भए पनि तपाईँहरूले माया गरिदिनु भयो, त्यसैमा झन् मुरी पनि धन्यवाद। र साथै हाम्रो आज तपाईँहरू सामुन्ने चाहिँ कुराकानी गर्नु र सानो मिठो आफ्नो गाउँले भाका गीत गाउनु पाउँदाखेरि हामीलाई एकदम खुसी लागेको छु।
तर दर्शकबिनहरूले सबैजनाले हामीलाई चाहिँ माया गरिदिनु होला भन्दै तपाईँहरूबाट बिदा चाहन्छु।
हुन्छ, तपाईँहरूसँग छुट्टिन्छु। अब बसेर घाममा बसेर सुन्तला खाने है।
हस्।
हस् हस् हस्।
हस् हस्, हुन्छ ल।